नमस्ते है। आज चाहिँ अब एउटा चियाको भिडियो बनाऊँ भनेको थिएँ क्या अब है, अस्तिदेखिको अब क्या मेरो खास गरी यो वर्षको अब न्यु इयर्स रेजोल्युसन चाहिँ अब चियाको भिडियो बनाउने थियो क्या। तर अब मैले चियाको भिडियो अरे चियाको बारेमा अब सिक्ने है त्यो खालके थियो है। अन्त आज अब राति 11 बज्नु आँट्यो क्या अब है, निन्द्रा पनि लागेको छैन। अन्त अब होइन, अब म चियाको भिडियो बनाऊँ भनेको अब है। अन्त अब चिया चाहिँ किन भन्दाखेरि चाहिँ अब चियासँग चाहिँ दार्जिलिङको मान्छेहरूको एउटा अब सिम्बायोटिक रिलेसन छ क्या अब होइन। अब हामीले चियालाई पाल्छ होइन, अब चियालाई स्याहार्छ सुसार गर्छ अब होइन। अन्त चियाले अब हामीलाई पाल्छ क्या अब होइन। अन्त हामी एकाअर्कामा कोडिपेन्डेन्ट छ क्या अब होइन। अन्त अब कस्तो भने नि अब हाम्रो दार्जिलिङ भन्ने जग्गालाई अब होइन चियादेखिको सेपरेट गर्नै सक्दैन अब होइन। अन्त अब अलिकति मान्छेहरूकोबाट फिडब्याक आउँछ भनेर अब यो भिडियो बनाएको है। अब यस्तो भिडियो बनायो भने चाहिँ अब होइन मान्छेहरूले कमेन्ट लेख्छ के लेख्छ होइन, त्यहाँदेखि आफूले पनि सिक्नु पाउँछ अब है। अन्त अब मेन भिडियोको उद्देश्य चाहिँ त्यो हो होइन। यो संसारमा अब 45वटा देशमा चिया रोप्दो रहेछ है। अफ्रिकामा रोप्छ, चाइनामा रोप्छ है, नेपालमा रोप्छ, श्रीलङ्कामा रोप्छ, इन्डियाभरि रोप्छ अब है। अन्त त्यो के अरे चियाको चाहिँ दुईवटा खालि प्लान्ट हुँदो रहेछ अब होइन। एउटा के अरे कमिलिया आसामिका भन्ने आसाम भेराइटी है, अन्त कमिलिया सिनेन्सिस भन्ने अब चाइनिज पात होइन, चाइनिज जात अब। हुनु चाहिँ त्यो सिनेन्सिस र के अरे आसामिकाबाट निकालेको क्लोनहरू पुरा छ अब दार्जिलिङमा पनि अब अहिले होइन, कतिवटा गार्डनमा पुरै छ अब होइन। B157 होइन, P312, AB2 भन्नेहरू पुरा छ अब होइन। तर त्यसमा चाहिँ अब अहिले नजाउँ है। अब त्यही चियालाई है अफ्रिकामा रोप्यो भने अफ्रिकन टी हुन्छ होइन, श्रीलङ्कामा रोप्यो भने श्रीलङ्कन टी हुन्छ अब होइन, चाइनामा रोप्यो भने चाइनिज टी हुन्छ अब है, इन्डियामा रोप्यो भने इन्डियन टी हुन्छ अब है। त्यही प्लान्टलाई फेरि दार्जिलिङमा रोप्यो भने दार्जिलिङ टी हुन्छ अब है। One of the most premium tea, अब संसारको सबभन्दा अब प्रिमियम चिया होइन, सबभन्दा महँगो चिया अब त्यो चाहिँ किन अब है। फेरि अब त्यही चियाबाट होइन तपाईँले अब सिटिसी पनि निकाल्नु सक्छ अब है, उलोङ पनि निकाल्नु सक्छ, ग्रिन टी पनि निकाल्नु सक्छ, सिल्भर टिप्स पनि निकाल्नु सक्छ अब है। अन्त अब डिफ्रेन्स चाहिँ प्रोसेसिङमा मात्रै हुन्छ अब है। अब 90% है यो संसारको चिया होइन सिटिसी भन्छ क्या त्यसलाई अब होइन। सिटिसी भनेको चाहिँ कट, टियर एन्ड कर्ल अब होइन, काट्नु, च्यात्नु र बटार्नु अब है, मठार्नु अब। अब ग्रिन टी भनेको चाहिँ अब फर्मेन्टेसन नभएको टी होइन। अन्त उलोङ भनेको चाहिँ आधा खालि फर्मेन्ट गरेको होइन, सेमी फर्मेन्टेड टी अब है। अन्त दार्जिलिङको चाहिँ अब हाम्रो चाहिँ अर्थोडक्स टी भन्छ अब होइन, ब्ल्याक टी अब होइन। अब अर्थोडक्स भनेको चाहिँ अब होइन ट्रेडिसनली अब हातले बनाएको चिया अब है। अब एक्सपर्ट्सहरूले भन्दाखेरि चाहिँ अब दार्जिलिङको चिया चाहिँ अब नयाँ पैसा जस्तो क्या त, भर्खर ब्याङ्कबाट निक्लेको पैसा जस्तो है, चिलिक्क परेको डेलिकेट फ्लेभर्सहरू भएको त्यसमा होइन, फुलहरू पनि फ्लावरी क्या अब होइन, मिठो बनाउने फुलहरू पनि भएको होइन। अब आरु बखडाहरूको पनि त्यहाँनिर अलिकति अब टेस्ट भएको है, मस्केट ग्रेप्स भन्छ नि अब होइन, अङ्गुर अब होइन, त्यसको नटी पनि फ्लेभर भएको अब होइन। दार्जिलिङको चिया त अब it's the champagne of the teas अब होइन। तर अब 300 जर्दा खायो भने त हुँदैन नि त्यसले अब हो, प्लात्तै अब रजनीगन्धा अब कुनै के केहरू खाएर 3 महिना चाहिँ त्यो प्लान्टहरू क्या विन्टरको टाइममा चाहिँ डर्मेन्ट भएर बस्दो रहेछ अब होइन। अन्त सट्टै अब त्यो के अरे अब फर्स्ट पानी पर्छ नि अब है, सबै हरियो भएर आउँछ अब दार्जिलिङ होइन। अब के भन्नु अब गुराँसहरू फुल्नु थाल्छ, केमिलियाहरू फुल्नु थाल्छ अब होइन। अन्त के अब त्यो फर्स्ट पानीले भेटेपछि जरर अब नयाँ फ्लस निक्लिँदो रहेछ क्या, अब त्यो पौला आउनु थाल्छ क्या। अन्त यति डर त आइदिँदो रहेछ कि त्यो फर्स्ट फ्लस चाहिँ अब 4 दिन 5 दिनमा टिपिहाल्नु पर्ने अब। अब फर्स्ट फ्लसको टाइममा चाहिँ अब वेदर पनि अब सिजन पनि चिसो हुन्छ अब होइन। अन्त त्यो फ्रेसनेस चाहिँ क्या चियामा हुन्छ भनेर भन्छ क्या अब होइन। अब त्यो कप चाहिँ लाइट खालके होइन, बडी पनि कम्ती होइन, ब्रिस्क अब हल्का एस्ट्रिन्जेन्सी भएको होइन। अन्त अब क्रिस्पिनेस भएको क्या त्यो उसमा अब चाख्दाखेरि है, त्यसमा अलिकति सिट्रसनेस अब होइन, निम्बुहरूको अब निम्बुको राइन्डहरू भएको है, अन्त त्यो के अरे नटी खालके फ्लेभरहरू भएको होइन, हल्का अब होइन, एकदम लाइट खालके टी हो नि त अब होइन, फर्स्ट फ्लस चाहिँ अब होइन। अब त्यो फुलहरू फुलेको कुनै के अब त्यति बेला स्प्रिङ टाइममा होइन, अब हिमाल पनि चिसो अब होइन, it's a spring time in a tea cup भन्छ नि अब होइन, अब फर्स्ट फ्लसलाई अब है। अन्त चिया बेच्नेहरू अब पर्खिरहेको हुन्छ क्या अब यो वर्षको अब होइन, चिया खाने मान्छेहरू अब होइन, यो अक्सन गर्ने अब यो चिया बगानको मान्छेहरू अब यो वर्षको फर्स्ट हो अब यो चिया है। अन्त अब त्यो सानसानो पत्ताले गर्दाखेरि क्या त अब बेसी हुँदैन प्रडक्सन अब है। अन्त अब यो वर्षको नयाँ चाखिदिने अब होइन, हेब्बी अब जोस अब हो। अन्त डिमान्ड चाहिँ यति डरलाग्दो हुँदो रहेछ कि फर्स्ट फ्लसको चाहिँ अब त्यो अक्सन सक्सन केही हुँदैन अब, ब्लाङ ब्लुङ अब होइन। अब संसारभरि दार्जिलिङ टी अब यति डरलाग्दो बिक्री हुन्छ अरे कि अब दार्जिलिङ अब संसार त ठुलो जग्गा हो नि त अब होइन, दार्जिलिङमा त दार्जिलिङ त सानो जग्गा हो, यत्रोबाट जग्गा अब एउटा डिस्ट्रिक्ट त हो अब होइन। साई स्विट हुँदो रहेछ क्या त त्यो अब फर्स्ट फ्लस चाहिँ है। अब भन्छ नि अब दार्जिलिङमा संसारभरि है अब दार्जिलिङ टी भनेर जति चिया बेच्छ नि अब त्यति चिया त अब दार्जिलिङमा रोप्ने अब त्यो त्यत्रो जग्गै छैन अब क्या अब है। अरू जग्गा पनि अब चियाहरू बनिन्छ है, तर अब सिटिसी बनिन्छ अब होइन, त्यसको बडी अब स्ट्रङ हुन्छ अब होइन, चक्लेट ब्राउन खालके अब होइन, दुध हाल्दाखेरि सट्ट अब यसरी ब्लुम हुन्छ नि अब होइन, त्यहाँदेखिको अब ब्राउन खालके कलर निक्लिन्छ अब है। अन्त अब तर अब दार्जिलिङको अब चियाको चाहिँ अब खेलाइ अर्को हो क्या अब होइन। अब सिटिसीको एउटा अब सानो एउटा स्पेक्ट्रम हुन्छ क्या चियाको अब फ्लेभरको है। तर अब दार्जिलिङको अब चियामा अब दार्जिलिङको चिया त अब हल्का चिया भन्छ नि त अब होइन, बडी पनि त्यस्तो त्यो हेर्दाखेरि अब उतापट्टि नदेख्ने हो त्यो टाइपको त हुँदैन अब होइन, हल्का चिया तर अब कुनै कति एउटा स्पेक्ट्रम भएको क्या त अब होइन। एभ्री सिजन अब होइन, फर्स्ट फ्लस सेकेन्ड फ्लस जस्तो हुँदैन अब होइन, सेकेन्ड फ्लस अब मनसुन फ्लस जस्तो हुँदैन अब, मनसुन फ्लस अटम फ्लस जस्तो हुँदैन अब हो। अन्त अब एउटा स्टेटको चिया अर्को स्टेटसँग मिल्दैन अब होइन, हाई अल्टिट्युडको चिया लो अल्टिट्युडको चियाहरूसँग मिल्दैन अब है।
जब हार्भेस्टिङ जब बन्द हुन्छ नोभेम्बर सेकेन्ड विकको बादमा त 3.5 मन्थ पुरा बुसमा लिफ हुँदैन।
हजुर।
त्यहाँदेखि मार्च अनवार्ड जो लिफ आउनु थाल्छ, त्यो इनिसियली त्यो लिफमा बड्स धेरै हुन्छ, स्मल साइज लिफ त पकेट पकेटमा हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यति बेलाको जो चाय बनिन्छ त्यति बेला लाइट लिकरको साथमा पुरा एरोमा हुन्छ और त्यो क्वालिटी पनि डे बाई डे डाउन हुँदै जान्छ।
हजुर। हजुर।
फर्स्ट फ्लसको मिड मईमा आएर फेरि क्वालिटी एकदम डाउन लेभलमा हुन्छ, जब बाझी बाझी हुन्छ।
हजुर।
बाझी खतमको बादमा जो न्यू फ्लस फेरि आउँछ त्यसलाई फेरि सेकेन्ड फ्लस भन्छ।
हजुर।
हरेक 3, 4, 5 या 6 राउन्डको बादमा एक त बाझी स्पेल आउँछ, त्यहाँदेखि फेरि नयाँ पत्ती आउँछ, जस्तो मुन आउँछ
हजुर। बाजी भनेको चाहिँ त्यसले नयाँ सुटहरू नपलाउने।
नपलाउने। और चायमा सबभन्दा कन्ट्रिब्युसन जो हुन्छ क्वालिटी कन्ट्रिब्युसन बडको हुन्छ।
हजुर।
बडको बादमा first leaf, then second leaf, त्यहाँदेखि थर्ड एन्ड फोर्थ लिफले त्यसलाई त ब्रोकन फ्यानिङ बन्नु थाल्छ।
हजुर। हजुर। चियामा चाहिँ अब होइन तिनवटा प्राइमेरी केमिकल्सहरू हुँदो रहेछ क्या। एउटा चाहिँ क्याफिन होइन, अर्को चाहिँ पोलिफेनोल्स है, हामी अब त्यसलाई ट्यानिन्स भन्छ अब होइन। अन्त एल्थेनिन भन्ने हुँदो रहेछ क्या, त्यो चाहिँ अब के अरे चियामा मात्रै हुँदो रहेछ अब है। अब 100वटा भन्दा ज्यादा प्लान्टहरूमा चाहिँ क्याफिन हुँदो रहेछ होइन, तर अब चियामा चाहिँ सबैभन्दा डरलाग्दो अब कन्सन्ट्रेसन हुँदो रहेछ क्या क्याफिनको अब होइन। अन्त यता होइन कफीमा ज्यादा अब के अरे क्याफिन हुन्छ भनेर भन्छ नि अब है। तर अब एक कप कफी बनाउनुको लागि तपाईँले 10 ग्राम जस्तो अब चिया हाल्नुहुन्छ अब है। तर अब दार्जिलिङको चिया त तपाईँले अब 4 आना पैसा बराबर खानुहुन्छ नि त अब होइन। एक 4 आना वर्षको वेटमा तपाईँले एक कप चिया बनाएर खानुहुन्छ अब है। त्यो हो मेजरमेन्ट अब दार्जिलिङको अब चियाको अब होइन। अब तम्बामा हालेर तपाईँले पनि अब चिया खानुभयो भने त अब तपाईँलाई पनि अब रातभरि निन्द्रा लाग्दैन नि त अब होइन। अब क्याफिन भन्ने चिज चाहिँ अब इन्सेक्टहरूको लागि क्या, त्यो इन्सेक्टको नर्भस सिस्टम अब किरा फट्याङ्ग्राको नर्भस सिस्टमको पोइजन हुँदो रहेछ क्या। अन्त चियाले चाहिँ त्यो के अरे किरा फट्याङ्ग्राले नखाओस् भनेर अब प्रड्युस गर्दो रहेछ है।
यो एल्थेनिन भन्ने चिजले चाहिँ नि अब कस्तो हुँदो रहेछ भने नि अब यसमा चाहिँ अब स्ट्रेस रिलिभिङ प्रपर्टिजहरू हुँदो रहेछ क्या त। अब चिया खायो भने मजा लाग्छ नि, अब शान्ति हुन्छ अब होइन। अन्त हो त्यो केमिकलले हुँदो रहेछ क्या अब है। अब त्यो एल्थेनिन र क्याफिन दुइटा मिक्स भएर चाहिँ अब हामीलाई चिया खाँदाखेरि एक किसिमको अब मजाको अब एउटा उस हुन्छ नि अब है। अब हामीले बेसी कफी खायो भने अब कोही बेला हात काम्ने, कसैलाई जिटर्सहरू हुन्छ नि अब होइन। अन्त त्यसलाई चाहिँ अब फेरि काउन्टर ब्यालेन्स गर्नुको लागि चाहिँ अब त्यो र काउन्टर ब्यालेन्स चाहिँ एल्थेनिनले गर्दो रहेछ क्या त अब होइन, अपर्स र डाउनर्स जस्तो अब होइन। अब तपाईँलाई क्याफिन खाएर ओभर डरलाग्दो एक्साइटेड भयो भने त्यो एल्थेनिनको जुन चाहिँ केमिकल छ चियामा भएको अब होइन, त्यो दुइटा सिन्थेसाइज भएर चाहिँ तपाईँलाई अब मजाको एउटा फिलिङ आएको हुँदो रहेछ, आउँदो रहेछ क्या अब है। अब क्याफिन र ट्यानिन्स अब पोलिफेनोल चाहिँ अब तितो खालके हुँदो रहेछ क्या। तर अब यो एल्थेनिन चाहिँ फेरि अब उस हुँदो रहेछ के अरे अलिकति गुलियो गुलियो टाइपको, अलिअलि अब सल्टी है, अब उमामी टाइपको होइन। त्यो क्याफिन र त्यो ट्यानिन्सको अब तितोपनालाई चाहिँ अब यो एल्थेनिनले काउन्टर ब्यालेन्स गर्दो रहेछ क्या। अन्त त्यो चियाको टेस्ट पनि अब पर्फेक्ट भएको अब है। अब दार्जिलिङको चाहिँ नि अब पर्फेक्ट कन्डिसन्सहरू रहेछ क्या त अब चिया, त्यो चियाको टेस्ट आउनुको लागि है। अब दार्जिलिङको चाहिँ कस्तो भन्दा नि 180 दिन घाम लाग्दैन रहेछ दार्जिलिङमा अब होइन, भक्कु मजाले पानी पर्ने होइन। चियालाई पुरा पानी चाहिँदो रहेछ कि, तर अब नजमिने पानी क्या त अब होइन। अन्त यहाँको त्यो चिसो हावाले क्या अब त्यो क्रिस्पी अब होइन कक्रक्कम पारिदिँदो रहेछ मोइस्चरलाई अब है। अन्त माटो पनि त्यस्तै छ अब होइन। अन्त 6-6 घन्टा जस्तो दिनमा अब घाम पनि लागिदिन्छ अब होइन, त्योभन्दा बेसी पनि अब उस हुनु भएन अब होइन। अन्त यहाँनिरको त्यो बादलहरूले गर्दाखेरि क्या त त्यो नयाँ आएको पौलाहरूलाई अब होइन माथिबाट बाम जस्तो क्या अब होइन मजाले अब त्यो के भन्नु अब मोइस्चराइजर लगाएको जस्तो मोइस्ट गरेर राख्छ अरे क्या त अब है। चियालाई चाहिँ 50 देखि लिएर 60 इन्चसम्म अब पानी चाहिँदो रहेछ क्या वर्षमा अब है। अब दार्जिलिङमा 126 देखिको 160 इन्चसम्म पानी पर्दो रहेछ क्या अब होइन। अब पानी पनि पर्ने, दलदले पनि नहुने है। अब अन्त ड्रेनेज पनि मजाले भएको होइन। अन्त एसिडिक सोइल है अब अन्त त्यसले गर्दाखेरि चाहिँ अब दार्जिलिङको अब कन्डिसन्सहरू ओभरै राम्रो भइदिएको क्या त चियाको लागि अब। दामी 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 दिदी। वेदर कन्डिसन है, टी अब सबै पर्फेक्टै भयो अब होइन। तर सबै भन्दाखेरि अब ब्युटिफुल पार्ट अब अफ दार्जिलिङ टी चाहिँ अब त्यो ह्युमन एलिमेन्ट भन्छ नि त अब होइन। अब टक्कै तपाईँले चिया टिप्नुभयो अब होइन, आइफल काटेको आइफललाई अक्सिडाइज भएको जस्तो अब चिया अक्सिडाइज हुन थालिहाल्छ अब होइन। त्यहाँदेखि चाहिँ तिनवटा प्रोसेस हुन्छ, तिनवटा चारवटा प्रोसेस हुन्छ क्या। पहिला सुरु चाहिँ अब विदरिङ भन्छ अब होइन, त्यहाँको मोइस्चर कन्टेन्टलाई अब तपाईँले अलिकति हटाउनु पऱ्यो अब होइन। अब मोइस्चर कन्टेन्ट अब बेसी भयो भने अब त्यो रोलिङ राम्रो हुँदैन अब है। अन्त त्यो जज गर्नु सक्नु पऱ्यो अब है। त्यो पछि अब रोलिङ भन्छ अब होइन, त्यसको इन्जाइम्सहरू फुटाउनु पऱ्यो अब होइन। त्यहाँदेखिको त्यसको सेप पनि अब रोलिङले बनिन्छ अब होइन। त्यहाँदेखि त्यो इन्जाइम्सहरू जब त्यसको सेलुलर स्ट्रक्चरमा अब त्यो टक्कै अब त्यसलाई चारपचुरुप बनायो, त्यसको इन्जाइम्सहरू फुटायो अब होइन, अघि भनेको पोलिफिनल्सहरू फुटायो हो। अब त्यहाँदेखिको चाहिँ त्यो अक्सिडाइज हुन थाल्छ क्या। अन्त त्यो अक्सिडाइजेसनलाई चाहिँ अब फर्मेन्टेसन भन्छ अब है। त्यहाँदेखिको त्यो इन्जाइम्सहरू पाक्दै जान्छ अब होइन। त्यहाँदेखिको तपाईँले अब त्यसलाई जज गर्नु सक्नु पर्यो अब है। त्यहाँदेखिको चाहिँ फायरिङ हुन्छ अब होइन। अब तपाईँले फर्स्ट त पिक गर्नु पर्यो अब है, अब चियालाई अब त्यो पर्टिकुलर चिया टिप्नु सक्नु पर्यो अब होइन। त्यहाँदेखिको त्यो अक्सिडाइज हुँदा हुँदै त्यो टाइममा लगेर चाहिँ तपाईँले विदरिङ गर्नु पर्यो अब होइन। अन्त अब विदरिङ गर्दाखेरि अब फर्स्ट फ्लसमा कम्ती मोइस्चर हुन्छ होइन, सेकेन्ड फ्लसमा अब अलिक ज्यादा मोइस्चर हुन्छ, मनसुन फ्लसमा अब पुरा मोइस्चर हुन्छ अब होइन। अन्त त्यो मोइस्चर कन्टेन्टको भेरिएबललाई तपाईँले जज गर्नु सक्नु पर्यो अब होइन। अन्त त्यो अब हाम्रो दाजु बडीहरूले अब फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूले यसरी अब पक्रिन्छ क्या अब, त्यहाँनिर यसरी टक्क समातेर डल्लो पारेर यसरी टक्क छोड्दाखेरि चाहिँ अब एउटा बिस्तारो झर्नु पर्यो अब होइन। अन्त त्यो 14-18 घन्टाहरू फर्मेन्ट के अरे विदरिङ गर्छ क्या अब होइन, त्यसलाई ओइलाउँछ अब है फर्स्ट। अब अब हाई अल्टिट्युडको चिया है, अब जति ढिलो उम्रियो अब फ्लेभर त्यति अब कडा हुँदो रहेछ अब होइन। लो अल्टिट्युडको चियामा अब छिटो उम्रिन्छ, अब फ्लेभर अलिकति त्यति साह्रो स्ट्रङ हुँदैन अब है। अन्त अब केलाई चाहिँ कति विदर गर्ने अब त्यो त अब आर्टिजन काम हो अब होइन। अन्त त्यो अब विदर गऱ्यो अब होइन, विदर गरिसकेर टक्कै अब रोलिङ मेसिनमा हाल्नु पऱ्यो हो। अन्त रोलिङ मेसिनमा अब फर्स्ट फ्लसलाई अब रोल गर्दैन, अब सेकेन्ड फ्लसलाई अब रोलिङ गर्छ अब है। अन्त कति लामो रोल गर्ने अब, कतिमा चाहिँ अब त्यसको इन्जाइम्सहरू ब्रेक हुन्छ, अन्त सेप बिग्रिँदैन अब होइन। अब तितेपाती माडेको जस्तो सोच्नुहोस् न, अब तपाईँले जति दल्यो होइन त्यसबाट त्यति झोल निक्लिन्छ, अब त्यो अक्सिडाइज हुन्छ हो। अब कपमा तपाईँको फाइनल प्रडक्टमा अब बडी अब त्यो झोल अक्सिडाइज भएर मजाले उस हुन्छ, तर त्यो प्रोसेसमा तपाईँको फ्लेभर हराउने डर अब होइन। अन्त त्यो त अब तपाईँले एकदम मजाले जज गर्नु सक्नु पऱ्यो नि त अब है। अब अघि विदरिङ गर्दाखेरि कडा भयो अब होइन, लिफहरू कडा छ अब होइन, ज्यादा रफ छ भने ज्यादा प्रेस गर्नु पऱ्यो अब होइन। अन्त चियामा चाहिँ के भन्दो रहेछ भने नि अब harder the weather harder the roll अरे क्या। अब त्यो पन्जेन्सी होइन, त्यो स्ट्रेन्थ, त्यो आरोमा होइन, त्यसलाई अब अप्टिमम लेभलमा ल्याउनुको लागि त अब तपाईँको एक्सपिरियन्सै हुनुपर्छ अब त्यो चाहिँ होइन। त्यो सेल्सहरू रप्चर भएपछि चाहिँ त्यहाँदेखिको चाहिँ अब फर्मेन्टेसन स्टार्ट हुन्छ नि त होइन। अब त्यो चाहिँ क्याटलिस्ट अब होइन, अब टीको अब फ्लेभर है, अब कति लामो फर्मेन्ट गर्नु अब होइन, त्यो गेज गर्नु त अब एउटा क्राफ्ट हो नि अब, आर्टिजन क्राफ्ट अब होइन। त्यो फ्याक्ट्रीमा टक्क चिया हाल्यो अब दार्जिलिङ टी त निक्लिँदैन नि अब। अन्त त्यो फर्मेन्टेसन हुँदै गर्दाखेरि क्या अब त्यो त्यहाँको दाजुहरूले टक्क उठाएर सुँघ्दो रहेछ क्या त अब है, कतिको स्विट हुँदै गयो अब तिनीहरूले होइन। त्यहाँनिर ड्राई फ्रुट्सहरू आयो कि आएन होइन, त्यहाँनिर अब रिच छ कि अब त्यो स्मेल अब होइन, सार्प छ कि के छ अब होइन। अब फ्लेभर चाहिँ फेरि वेभ जस्तो छट्ट उकालो जाँदो रहेछ क्या त। फर्स्ट नोज आउँछ अरे हो, त्यहाँदेखिको त्यो चाहिँ अब 2-3 मिनट बाद सट्ट जाँदो रहेछ क्या। त्यहाँदेखि चाहिँ सेकेन्ड नोज आउँदो रहेछ, त्यो फर्मेन्टेसन आएको अब होइन, सर त्यसको फ्लेभर डेभलप भयो हो। त्यहाँदेखि चाहिँ अब त्यति बेला चाहिँ अप्टिमम चाहिँ कहाँनिर पुग्यो अब, त्यहाँनिर पुगेपछि चाहिँ त्यसलाई चाहिँ टक्कै लगेर फायरिङ मेसिनमा सिल गरिदिइहाल्नुपर्छ क्या त त्यो अब होइन। त्यहाँदेखि उता फर्मेन्ट नहुनुको लागि चाहिँ फ्रायरमा लगेर हालिदिनु पऱ्यो अब।
चाहिँ होइन, पहिलाको आउँछ, पहिलाको नोट्स त त्यो होइन।
हजुर,
अब कसैले नोट्स आयो भनेर उठाइहाल्छ, त्यसलाई चाहिँ फेरि उठाउनु हुँदैन, एकछिन त्यसलाई राख्नु पर्यो, त्यहाँदेखि त्यसको नोट्स त्यो हटिन्छ होइन, त्यहाँ असली आउँछ, असली नोट्स आएपछि त त्यसलाई फेरि उठाउनु पर्यो।
फर्मेन्टेसन भन्ने चाहिँ नि जज गर्नु चाहिँ अब एक्सपिरियन्सले मात्रै सक्छ क्या अब है। सेकेन्ड नोजदेखिको उता गएपछि चाहिँ नि त्यो फ्लेभर फेरि अब ब्याक गर्नु सक्दैन रहेछ क्या अब है। अन्त भन्छ नि अब दार्जिलिङको चिया चाहिँ अब जति राम्रो छ त्यति नै हो अब क्या। अब त्यसलाई त्योभन्दा राम्रो बनाउनु सक्दैन है, बिगार्नु चाहिँ सक्छ अब होइन। यो फर्मेन्टेसन भएपछि त्यहाँदेखिको त्यसको त्यो फ्लेभरहरूलाई सिल गर्नुको लागि होइन, त्यहाँदेखि उता नजानुको लागि चाहिँ अब फ्रायरमा हाल्छ नि है, त्यो चाहिँ 20 मिनटदेखिको 30 मिनटसम्म हाल्छ क्या अब है, 240 डिग्री फ्यारेनहाइटमा अब होइन। अन्त मोइस्चर कन्टेन्ट चाहिँ अब 2%हरू जस्तो खालि हुनुपर्छ अब होइन। त्यस्तो गऱ्यो भने चाहिँ अब बिग्रिँदैन होइन, प्रिजर्भहरू गरेर राख्नु सक्छ है। अन्त टेम्परेचर ज्यादा भयो भने चाहिँ अब त्यो के अरे अब ज्यादा क्रिस्पी हुन्छ नि, चुरुप चुरुप अब होइन। अन्त लिकरको पनि अब त्यो अनप्लेजेन्ट क्या फ्लेभर अब होइन, डढेको टोन्सहरू आउनु थाल्छ अब त्यसमा होइन। अब कुन चाहिँ वर्षको कुन चाहिँ टाइम अब होइन, कुन चाहिँ फ्लस हो अब है, first flush, second flush, third flush, अब मनसुन फ्लस हो कि कुन चाहिँ फ्लस हो अब होइन, त्यो हेरेर हुँदो रहेछ क्या फायरिङ अब। त्यो पनि एकदम मजाले जज गर्नु सक्नुपर्ने अब है। अन्त फर्स्ट फ्लस चाहिँ अब 23 मिनट हाल्दो रहेछ अब है। सेकेन्ड फ्लसको चाहिँ अब अलिकति अब मोइस्चर कन्टेन्ट बेसी हुन्छ, अब पानी परेको हुन्छ होइन। अन्त त्यसलाई चाहिँ त्यति बेला चाहिँ अब 23 चाहिँ होइन, त्यति सेकेन्ड फ्लसलाई चाहिँ 26 मिनट हाल्दो रहेछ क्या। अन्त अटम फ्लसलाई चाहिँ 255 डिग्रिजमा हाल्दो रहेछ है। फर्स्ट फ्लस चाहिँ अब 240मा हाल्यो होइन, सेकेन्ड अटम फ्लस चाहिँ 255 डिग्रिजमा अब है। अब आजको भिडियो चाहिँ अब यहीँ तुराइदिउँ होइन, किनभने अब योभन्दा ठुलो भिडियो बनायो भने अब लोड गर्नु साह्रो पर्छ है। अन्त अब सबै भिडियोमा अब यस्तोहरू गरिसकेपछि दार्जिलिङमा अब क्षमा माग्छ नि है, त्यस्तै अब मैले पनि केही भुल भयो भने अब क्षमा माग्छु होइन। क्षमाभन्दा त पैसै मागेको राम्रो है, तर पनि अब तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला है, गर्नुभयो भने चाहिँ अब त्यही हो, अब सबैले भनेको छ लाइक सेयर है, सब्सक्राइब चाहिँ नगर्नुहोस्, अब नगरे पनि हुन्छ होइन। अन्त यो सेयर चाहिँ अब तपाईँले फ्रिली गर्नु सक्नुहुन्छ होइन। अन्त तपाईँहरूले जानेको कुरा अब मसँग पनि सेयर गरिदिनुहोस् है, अन्त अब म पनि अब सिक्नु पाउँछु होइन। अन्त त्यही हो, thank you, I hope you enjoy the video अब है।